भएको छ। विशेष गरी गमलामा फुल पनि रोप्ने कार्यक्रम भएछ है।
अनि आज पहिरो गएको देख्नुभयो नि त।
है
यो बाह्रै मास जस्तो फुल्ने शिरीष हो कि यो।
बाह्रै मासे फुल्ने शिरीष, यो चाहिँ फुल।
फेरि फुलको लागि हामीले जतिजनालाई अटाउनु पर्ने अटाइसक्यौँ, अब ठाउँ पनि।
हजुर नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र यहाँ चाहिँ विशेष गरी चौताराको काम बारे जानकारी है। र अहिले यहाँ फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ घुम्न आउनेहरू हुनुहुन्छ। यहाँ फलाइचा बनेपछि धेरै सहज भएको छ। र ओहो, रोजन दाईको छोरी पनि आउनु भएको रहेछ। यहाँ म यो ढुङ्गे धारा यहाँबाट म चाहिँ भित्र
मम्मी त माथि जानुभयो।
जाँदैछु।
हजुर।
ल यहाँ फर्किँदै हुनुहुन्छ भने म यहाँ जाँदैछु। यता यस्तो छ। र हिजो बनेको संरचना चाहिँ यस्तो भएको छ। यो के बन्दैछ भनेर चाहिँ अहिलेसम्म पनि अब थाहा छैन। यहाँ अब रोजन दाईसँग भेटघाट पनि भएको छैन नि त, त्यही भएर आज पानीले त्यति धेरै काम गर्न त दिएन होला, तर पनि निकै काम भएको छ। यस्तो छ श्रमदान चाैतारामा म जाँदैछु। यहाँ धेरैजना हेर्दै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ होला उहाँहरू, वक गरेर र फर्किने क्रममा यहाँ हेर्दै हेर्दै जाँदै हुनुहुन्छ। गमला चौतारा यस्तो छ। आज पनि यहाँ छुट्टी भएर सबैजना गइसक्नु भएको छ। ल सेवारो फर्किँदै हुनुहुन्छ है। आज पानीले काम गर्न दियो
दियो नि तल त्यही ढलाइ।
ढलाई?
हजुर।
कस्तो त्यो के अब हिजोभन्दा आज झनै फरक है।
अनि भोलि सक्छ होला त्यो होइन।
हजुर
अनि त्यसले गर्दा खै अस्ति भन्दा चाहिँ एकैचोटि हुन्थ्यो होइन।
हजुर,
अनि स्टेप स्टेप हुन्छ, कति बेर भयो हुन्छ।
त्यो एकैचोटि थाहा भएन, स्टेप स्टेप काम हुँदैछ
घुमेर आउँछ, कहाँको हेर्छ अनि आउँछ अनि भन्छ।
है। डिजाइन फेरिँदै फेरिँदै।
त्यहाँदेखि
अहिले रोजन दाई पनि आउनु भएको हो,
आएको छ, यहाँ माथि गएको छ कि कहाँ गएको छ थाहा छैन।
आरा धरानतर्फ जानुभयो।
हजुर माथि गयो।
ए हे ल,
त्यही बिरुवाहरू ल्याएर रोपेको आज होइन। ऊ त्यहाँ यो 19वटा बोट ल्याएको र अब कति रोप्यो होइन।
ए फुल पनि रोप्नुभयो है। हजुर
हामी त तलै थियौँ होइन। मेरो त्यो हेल्परले यसरी ल्याएर छ राख्छु बोट, ऊ तल गाडी आउँदैन नि, तल राख्छ नि अहिले त।
ए हो, गाडी आउँदैन, बाटो बन्द छ। र आज चाहिँ विशेष गरी गमलामा फुल पनि रोप्ने कार्यक्रम भएछ है।
अनि आज पहिरो गएको देख्नुभयो नि त।
हो, हामी त्यतै थियौँ, त्यही भएर।
गएको त्यो रुख्यो, पल्टाएर ल्यायो, झन्डै त्यो यसो सेक्दा उता दिन्थ्यो नि पानी गएको थियो।
ए हेर्दै हुनुहुन्थ्यो तपाईँहरू?
यहीँ थियो मान्छे।
ए हामी त्यता थियौँ, त्यही भएर अहिले आउँदाखेरि यो बेला भयो तपाईँको छुट्टी।
अनि त्यो अनि को बगायो भने त बगाएको कि त्यतिकै
बगाएको होइन त्यो, अब त्यो तर्ने क्रममा अब लडेको, लड्दाखेरि त अब अहिले त कहाँ सिधै हिँड्न सकिँदैन है।
लडेको।
बगाउन त बगाएन, बगाउँदा त।
बगाएन।
र अहिले फर्किँदै हुनुहुन्छ धेरैजना।
किन उता उता भाग्ने।
र अब तपाईँ मात्रै बाँकी हो यहाँ?
म मात्रै होइन, ऊ भान्जा छ, ऊ साइकल माथि लुगा फेर आउँछ कि, अनि त्यो लुगा फेरेर आउँछ, अनि त्यसले गर्दा अलिक ढिलो हुन्छ उसको।
ए हजुर,
म चाहिँ यहाँ टेम्पो भाडा दिएछ तलबाट आएको।
ए टेम्पूबाट जाने हो।
त्यो अर्को गाडी
ल घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना।
आज त अबेला पनि भयो होला सायद।
हो, अबेला भन्दा पनि अहिले हामी कुराकानी गरिराख्दा 6 बजे छ है।
आज 6 बजे।
6 बजे भनेपछि त धेरै बेरै बस्नुभयो तपाईँहरू पनि, पानीले पनि रोक्यो है।
धेरै धेरै बस्यो। पानी रोक्यो, त्यो बनाएको काम त भयो भनेको, तर सिमेन्ट बनाउन अलिकति भएन कि।
है
अनि भान्जामा अलिकति हाम्रो भान्जा अलिकति खुसी भएन, किनभने त्यो स्टेप स्टेप भयो कि।
हजुर।
र आज सकेन, अब भोलि मात्रै सक्छ।
दाइले चाहिँ यस्तै भन्नुभएको हो कि यस्तै भन्नु?
जस्तै भन्नु चाहिँ भनेको, तर उसले चाहिँ रड हालेर यस्तो गर्नु भनेको थिएन, यस्तो हाल्नु यहाँ यो जस्तो त्यहाँ छ नि
ए यता चौताराको पछाडि।
यो चौताराको पछाडि त्यस्तै रहेछ, वरिपरि त्यस्तै लाउने रहेछ कि।
म अहिले यहाँ नजिकै गएर देखाउनेछु। यसरी ढुङ्गा नै लगाइनेछ त्यहाँ पनि।
यस्तै लाउने रहेछ वरिपरि।
हजुर
त्यो वरिपरि लाउँदाखेरि त्यो अहिले भन्नु हुँदैन होइन, त्यहाँ चाहिँ मूर्ति नै बस्छ होला होइन, वेलकमको होइन।
हो, अहिले चाहिँ भनि नहालौँ है, तर पनि त्यहाँ केही बस्नेछ।
अनि अनि त्यसले बस्ने छ।
ल हेर्दा हेर्दै है निकै राम्रो भएको छ। अब यो समयमा फुल रोप्यो भने अझ सहज तरिकाले सर्छ है।
हजुर
रोपी पनि सक्नुभएछ गमलामा।
रोपिसक्यो, 19वटा ल्याएको छ। अब भनौँ 18वटा थियो होइन, 18मा अब भनौँ चाहिँ 5वटा रोपिएको छ, 5वटा भनौँ न, 5वटा रोपिएको।
हजुर, 5वटा गमलामा चाहिँ आज रोप्नुभयो।
रोप्यो 5वटा।
ल काम पनि हुँदै गर्छ, फुल पनि बढ्दै गर्छ होइन।
5वटा रोपेपछि होइन, 6वटा रोपेको छ। 6वटा रोपेको।
छवटा रोप्नुभयो। र पानीको समय छ होइन, काम गर्न निकै हम्मे हम्मे छ। पानी अहिले पर्छ अहिले रोक्छ, त्यही भएर पनि गाह्रो छ। ल धन्यवाद तपाईँलाई धेरै बेर नअल्मलाउँ है।
हजुर
छुट्टी भइसक्यो, जान दिनु न भन्नुभएको थियो हिजो पनि है।
हजुर
ल छुट्टी भइसक्यो, ल तुम्बालाई पनि भोलि भेटौँ है।
ल ल हवस् ल, धन्यवाद।
अब भने म यहाँको जानकारी दिँदै आरा धरानसम्म जानेछु। आरा धरान को अवस्था है, त्यहाँको जानकारी दिउँ। त्यहाँ ल फुल रोपेपछि चाहिँ है यो बगमबेली, सबै बगमबेली नै हुनेछ यहाँ चाहिँ। र अहिले रोपिएको छ। म आरा धरानतर्फ निकै साँझ परेको छ, तर पनि यहाँको जानकारी नदिए चाहिँ अलिक चित्त बुझ्दैन भनौँ। ल बाई, नमस्कार, फर्किँदै। ल ल ल, म अलिक ढिलै भएँ, किनभने मैले अघि पनि जानकारी दिएँ है, श्रमदाताहरूको सँगै बाढीको भिडियो खिच्दा ढिलो त भइ नै हाल्यो।
भिडियो कि फोटो
बत्ती नै बालिसक्नुभयो भनेपछि अब दिन पनि धेरै छोटिँदैछ नि त, पहिले जस्तो छैन, अब हिउँदो लाग्दैछ है। त्यही भएर पनि अहिले गोर्खा चौतारी नजिकै आइपुगेँ। यहाँ दाईहरू फर्किँदै हुनुहुन्छ।
म यहाँनिर पल्टाबाट माथि हिँडेको महन्त पार्क।
महन्त क्षेत्रमा जानुभएको पानी?
पानी हेर्नुलाई माछालाई।
ल यहाँ दाईहरू महन्त क्षेत्रमा हिँडेको है हामी भन्नुभयो। उहाँहरू चारैतिर हेर्नुपर्ने हुन्छ है। अहिले म यहाँबाट जान्छु। अहिले यो बाटो यहीँ नै छ, खोला अझै निकै ठुलो छ, घटेको छैन। ओहो यहाँ हुनुहुँदो रहेछ नि त रोजन दाई, फ्यामिली नै। ल नमस्कार, फुल रोप्ने कार्यक्रम हो?
यहाँ बिरुवा थप्दै गरेको।
ओहो ए बिरुवा थप्दै हुनुहुन्छ अहिले?
बिरुवा थप्दै गरेको ठिक्क मौसमले साथ दियो कि
हजुर, अहिले पानी पनि लाउन नपर्ने
पानी लाउन नपर्ने।
हो। यो के को बिरुवा रोप्नुभयो?
यो शिरीष, हजुर, रातो फुल्ने शिरीष,
शिरीष, शिरीष फुल्ने शिरीष, रातो कलरको।
रातो कलर।
ल धमाधम
त्यहाँ जम्मा 3 कलर छ। उयो रोपेको चाहिँ निलो, यो बिचमा छ, उयो माथि देख्नु भएको छ नि, त्यो चाहिँ पहेँलो।
निलो हो।
यो मुनिको उयो सिधा अगाडि कि यो खुड्किला सिँढीको अगाडि बिचको देख्नुभयो?
ओहो पहेँलो माथि हो, यहाँ पर होइन,
हो त्यो चाहिँ अहिले भर्खर रोपेको 1 बोट 2 बोट यो 3 बोट, अब एउटा छ 4 बोट हुन्छ।
4 बोट।
हजुर,
ओहो यो त फुलेकै पो हो कि के हो यो?
यो त सानैदेखि फुल्दो रहेछ नि, बाह्र मास। यो सबभन्दा राम्रो
ए ल सबैभन्दा राम्रो है,
यो बाह्रै मास जस्तो फुल्ने शिरीष हो कि यो।
बाह्रै मासे फुल्ने शिरीष। यो चाहिँ फुल हो होइन दाइ, रुख पनि हुन्छ नि त।
यो शिरीष न ठुलो हुँदैन, 9 फुटदेखि धेरै माथि जाँदैन, फुलेको फुले गर्छ।
ए
त्यत्रो थियो जाग्छ जाग्दैन भनेको जागेको हो, तर पानी धेर भयो कि यहाँ एकछिन।
जाग्यो अहिले। हजुर पानी अलिक ज्यादा भयो जस्तो लाग्यो है दाइ, पहेँलो पहेँलो
पानी अब एक दुई दिनमा यसलाई सबै म व्यवस्था गर्छु।
हो।
पानी बढी भयो। टेम्पोरेरी मैले पानी यसलाई घटाउनु पऱ्यो।
पानी कटाउँदै हुनुहुन्छ अहिले, फुलहरूलाई अलिक पानी ज्यादा भयो जस्तो लाग्यो भन्दै हुनुहुन्छ दाइ। र आरा धरान नजिकै छौँ अहिले हामी।
तपाईँ यहाँनिर रोकिदिनु त, यो हुन्छ कि।
ल दाईहरू यहाँ शिरीष धमाधम रोप्दै हुनुहुन्छ।
ए
3 कलरको ल्याउनु भएको रहेछ। यो चाहिँ दाताले हो कि दाई आफै दाइले ल्याउनु भएको हो कि दाताले ल्याउनु भएको हो?
आफै ल यहाँ दाइ आफैले शिरीषको 3 कलरको शिरीषको फुल रोप्दै हुनुहुन्छ। अहिले यो पानी जानको लागि कुलो पनि तयार बनाइसक्नुभयो
यहाँ अलिक जिम्मा भयो कि
है। पानी अलिक जम्यो जस्तो लाग्यो भन्दै पानी जमेपछि फुलहरू फेरि पहेँलो कलरको हुन्छ आफै, त्यही भएर श्रमदान चाैतारामा पनि भ्याइराख्नु भएको छ, यहाँ पनि भ्याइराख्नु भएको छ है, सबैतिर भ्याइराख्नु भएको छ। ल
यो अलिक जाँदैन कि केही दिनमा चाँडै म यस्तो पोखरी सबै रिकभर गर्नुपर्ने छ क्या।
हो, पोखरी रिकभरसँगै यो पानी।
अनि यिनीहरू सबै स्प्रेले धोएर रङ रोगन
हजुर, ए यो चौताराहरू, चौताराको पनि रङ रोगन हुनेछ।
सबै गर्ने कार्यक्रम गर्ने भव्य।
ओहो कार्य
अब यो असोजतिर गर्नुपर्छ होला, असोज कार्तिक ड्राई सिजनमा।
अब हो, अब ड्राईमा अहिले झरीमा चाहिँ अलिक गाह्रै है दाइ।
अब झरीमा नगर्ने, अस्ति हाम्रो बिजोग भयो।
झरी है, झरीमा त बिजोग अहिले पनि गाह्रै छ काम गर्न होइन दाइ।
अनि
अहिले झ्यार्र पर्छ, अहिले फेरि रोकिन्छ र पनि काम निरन्तर अघि बढिरहेको छ।
अन्त
ल दाइले हेर्दा हेर्दै कुलो तयार नङ्लेर है दाइ। ल हातैले दाइले ल यता रोप्दै हुनुहुन्छ शिरीष।
भोलि चाहिँ पाइप लिएर राखिहाल्नु पऱ्यो, यहाँ भर्खाउँछ फेरि है।
ए दाइ त्यहाँ अप्ठ्यारो छ है, अप्ठ्यारो। एउटा पाइपै राख्यो भने चाहिँ होइन दाइ अलिक
भोलि चाहिँ म पाइप राखिदिइहाल्छु, यहाँ चाहिँ पानी चाहिँ गर्नु पऱ्यो।
यसरी
भोलि बिहानै पानी लिएर पाइप लिएर राख्ने।
हजुर आरा धरान नजिकै फुल रोप्ने कार्यक्रमसँगै यहाँ चाहिँ पानी ज्यादा भयो, पानीले होइन दाजु, पानी ज्यादा भयो यसलाई
यो मेरो सिरिसलाई असर गर्यो क्या। हो, बल्ल बल्ल जाएको थियो।
हो फुल्न पनि आँटेको छ।
फुल्ने पनि छ।
त्यसलाई चाहिँ अलिक पानी ज्यादा।
यसलाई भोलि व्यवस्था गर्ने, आज अब सकिँदैन।
आज साँझ पनि पर्यो।
अन्त
र आज विशेष गरी त यहाँ चाहिँ फुल रोप्नकै लागि हो।
एक दुईवटा फुलहरू राख्नु थियो कि।
हजुर, फुल देख्न सक्नुहुन्छ यहाँ सुरुवातमा यहाँ बन्दाखेरि केही थिएन, अहिले यति धेरै फुल है, फुलै फुल छ, यति राम्रो राम्रो फुल। र सुरुवातमा यहाँ अब बगरै बगर थियो नि त, फुलहरू पनि हुन्छ हुँदैन भन्ने थियो है। ओहो ल दाताहरूको यो अब यो माथि पनि फुलै चढाउने हो दाइ बगमबेली।
फुल चढाउने हो।
ओहो ल तयारी पनि भइसकेको रहेछ दाइले कहिले।
अब यो झम्म हुन्छ यो एक वर्षमा झम्म भित्र यतापट्टि पनि रोकिदिनु भएको छ, यतापट्टि नि।
हजुर, ए दुईतर्फ, ए तिनतर्फ, तिनतर्फ तिन कलर हो कि के हो? हो
हो, तिन कलर।
तिन कलर छ, त्यो सेतो भइहाल्यो।
ओहो ल हजुर,
त्यसपछि यो के कुन कलर हो?
त्यो पिङ्कमै होला होइन, यो चाहिँ पिङ्क र व्हाइट मिसिएको छ।
यो चाहिँ मेरो दाईको फलैँचा हो।
ए हजुर
अनि त्यसले गर्दाखेरि यो तिनवटा फुल हिजो अस्तिको दिन रोपियो।
हो,
अनि अहिले चारवटा सिरिज ल्याएर चाहिँ यहाँ त्यहाँ एक बोट, यो दुई बोट, तिन बोट, त्यो माथि चार बोट सिरिज।
ए भनेपछि तपाईँको दाइको नाममा यो फलैचा भाउजूसँग आउनुभयो हो अस्ति?
यो फलैँचा बनाएको। अस्ति त्यही हो, त्यही हो।
ए हो, भाउजूसँग आउनु भएको थियो र फुल लिएर आउनु भएको थियो है। अहिले रोपी पनि सक्नुभएछ।
आज फेरि ठिक्क अब बुवाको मुख हेर्ने दिन, अब दाई भने पनि बुवा समानै हुन्छ, त्यही भएर आज चाहिँ समय मिलाएर यो चारवटा सिरिजको बिरुवा चाहिँ उहाँको दाईको नाममा चाहिँ रोपेको।
हो हो नाममा। ल अब चाँडोभन्दा चाँडो होइन हुर्केर फुलोस् है, फुलेको हेर्न पाऊँ। अब हामी दैनिकै जानकारी दिइ नै हाल्छौँ होइन।
हजुर।
र फुल त अलरेडी फुलेकै ल्याउनु भएको रहेछ
फुलेको ल्याएको, घरैबाट लिएर आएको।
घरैबाट।
यो घरैबाट ल्याएको तिनवटा चाहिँ, बाँकी यो सिरिजको चाहिँ नर्सरीबाट लिएर आएको।
हजुर, ए नर्सरीबाट, यो बगमबेली चाहिँ घरैबाट।
हजुर। घरै।
ल यति यो फलैचा राखेर मात्र पनि चित्त बुझ्दैन है,
बुझेन।
किनभने यसलाई पनि त्यहाँ यसो फुल चाहियो, हरियाली चाहियो।
हजुर
अरू भन्दा पनि यो अब हिउँदोको बेला त सबै सुकेको हुन्छ, अनि यो बगानबेली चाहिँ त्यही बेला फुल्ने भएको हुनाले गर्दाखेरि बाह्रै मासे फुल्छ।
हो हो, बगमबेली त बाह्रै मासे नै हो, त्यही भएर पनि बगमबेलीलाई होइन धेरैभन्दा धेरै अब रुचाइएको छ यो ठाउँमा चाहिँ।
त्यही भएर। हजुर।
अहिले श्रमदान चौताराकै कुरा गरौँ होइन, अब
श्रमदान चाैतारामा लगभग यो 100% नै छ भन्दा पनि हुन्छ बगानबेली।
हो बगमबेली नै प्राय रोप्दै हुनुहुन्छ रोजन दाइले। र एकदमै राम्रो सँग सरोस् फुलोस् है, ढकमक्क यो छानामा चढेर होइन फुलेको देख्न पाऊँ र देखाउन पनि पाऊँ।
हजुर।
धन्यवाद।
ल धन्यवाद है बहिनीलाई पनि है।
अब रोपिसक्नु भयो नि आजलाई?
सकेको आजलाई अब सकेको अब।
आजलाई सकियो।
हजुर।
ल यहाँ दाईहरू चाहिँ अझै पनि होइन सरसफाइ गर्दै हुनुहुन्छ। अब निकै ठुलो ठाउँ छ नि त, त्यही भएर पनि अब यता अलिकति यता अलिकति गर्दा पनि ठुलो ठाउँमा त टाइम अवश्य पनि लाग्छ। र अहिले यो साल्पा पोखरीको पनि यो अहिले चाहिँ यस्तो छ। अब केही दिनमा यसको राम्रोसँग रिपेयर मर्मत गरिने भनेर पनि जानकारी दिनुभयो रोजन दाइले। र अहिले म यता छु, यतातर्फ जान्छु है, आरा धरानमा छु। ल दर्शक महानुभाव, अहिले म आरा धरानमा छु र यहाँ आइपुगेपछि चाहिँ यहाँ दाता अभिषेक लगाइदिनु हुने दातालाई नसम्झी माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँलाई नसम्झी खल्लो नै हुन्छ है। र रोजन दाईको काम, रोजन दाईलाई विशेष गरी श्रमदान चौतारामा त्यो के बन्दैछ भनेर म सोध्नेछु। ल यहाँ नानी पनि हुनुहुन्छ है। ल के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सानो मान्छे? ए सानो मान्छे, लो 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 लो। ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ आरा धरानमा छु र यहाँ रोजन दाई, नानी सबैजना आउनु भएको छ है। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। विशेष गरी अब अहिले सबैजना आफ्नै काममा हुनुहुन्छ नि त, त्यही भएर पनि। No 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 no, ए ए ए ए ए ए ए लडिन्छ नि लडिन्छ सानो मान्छे। ल अहिले चाहिँ यहाँ धाराको सरसफाइ। ल ल ल ल, छोरी त सघाउन आउनुभयो।
Back back back.
Back back. लो लो हेर्नु त, लो ले ए ए ए ए।
किन यहाँ
रोजन दाईसँग थोरै जोडौँ। अहिले चाहिँ चौताराबारे थोरै जानकारी, किनभने भेटघाट हुँदैन नि त, रोजन दाईको आउने समय फाल्टै मेरो फाल्टै है। र अहिले नयाँ के बन्दैछ म नै के भन्ने भन्ने दाई मलाई नै थाहा भएन।
अहिले चौताराको काम अब लगभग तल्लो लाइन चाहिँ फिनिसिङ गर्दै लाने काम भइरहेछ।
हजुर
अब त्यसको अलरेडी ब्लकहरू तयार भइसकेको छ।
हजुर,
अनि त्यो अगाडिपट्टि चाहिँ welcome statue हुन्छ, एउटा नेचरलाई मिल्ने।
अहिले बन्दैछ नि दाइ, ढलाइ भएको छ, भाग भाग छुट्याउनु भएको छ।
हजुर हो, त्यहाँ चाहिँ एउटा welcome statue भनेको चाहिँ nature related, save the nature, त्यसको चाहिँ सिम्बोलिक हुन्छ, त्यो खालको स्ट्याचुहरू हुन्छ त्यो अगाडि।
ए स्ट्याचु तयार भएर आउँछ कि त्यही बन्ने दाजु?
अब त्यो स्ट्याचु बनाउने काम हुँदैछ, अलिक टाइम लाग्छ तर त्यो चाहिँ
ए त स्टुडियोमा नै तयार हुन्छ?
त्यहीँ तयार हुन्छ, तर अब बनाउँदैछौँ बिस्तारै।
हजुर
अनि त्यो लग्दै माथितिर जाने त्यही हो। अब अरू त कन्टिन्यू काम भइरहेछ, त्यस्तो छ।
ओ काम भइरहेको छ है।
हजुर।
झरीले अब भने जस्तो त काम गर्न दिएको छैन र पनि
अहिले अलिकति वर्षादी ओरेर भए नि जे होस् काम गर्न चाहिँ पाएको छ, नत्र त गाह्रै छ नि, त्यस्तो छ।
हो अहिले अब केही समय छ बाँकी होइन, अब सकिँदैछ, हिउँदो आउँदैछ, हिउँदो आएपछि त समय चाहिँ छोटेला तर काम दिन त अवश्य पनि
काम अब चौताराको अब गार्डनिङहरू गर्ने, त्यसले बिरुवाहरू कसरी राख्ने, त्यसलाई फिनिसिङ गर्ने कामहरू हुँदैछ।
हो।
अनि माथिल्लो स्टेपमा चाहिँ त्यहाँ चाहिँ अलिकति कलात्मक होस् भनेर त्यो छुट्टै प्रकारले त्यहाँको काम हुँदैछ।
हजुर, फुल पनि रोपियो है दाइ?
फुल पनि लिइरहेको छु अब आज।
हजुर
अब चाँडै रोप्यो भने त्यो चाहिँ बढ्दै गर्दछ है छिटो, किनभने अब फुल्ने सिजन पनि भयो कि, अनि अहिले रोप्यो भने सानै भए पनि छिटो बढ्छ त्यो।
हो हो,
बढ्दै गर्छ अनि फुल्दै पनि गर्छ। आज बिरुवा लिएर छु, भोलि त्यसलाई रोपिदिने हो।
आज पनि थोरै त रोपिएछ होइन, 6 बोट जस्तो रोपियो भन्दै हुनुहुन्थ्यो।
रोप्यो, अरू पनि आउँदैछ। 10-12 बोट लिएर आएको छौँ, भोलि नपुगेको फेरि ल्याउने। आज रोपौँ भनेको अलिक गिलो रहेछ क्या पानी।
हो, पानीले होइन माटो अलिक गिलो बनायो र भोलि लगभग सबैलाई पुग्ने गरी ल्याएर रोप्ने हो।
पछि साह्रो हुन्छ। भोलि चाहिँ सबै रोप्ने हो, सबै सक्ने भोलि फुल चाहिँ त्यस्तो छ।
ए
अनि ड्रममा त्यो ढुङ्गा लाउने काम हुँदै गर्छ।
हजुर,
अनि चौताराहरूको लागि बस्ने ठाउँहरू बनाउँदै गर्छ। चौताराहरू चाहिँ अनि ड्याङ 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 लिएर राख्ने, यहाँ जस्तै तरिकाले
रेडी भएकै होइन ल्याएर।
रेडी बनाएर लिएर राख्ने, त्यो हिसाबले त्यस्तो छ, त्यो छ।
ओहो ल ल दाइलाई जानकारीको लागि धन्यवाद है।
अनि दादाहरूलाई पनि अब धैर्य गरिदिनु होला।
साँझ पनि पर्यो। हजुर
अब लगभग त्यहाँनिर फुलको लागि हामीले जतिजनालाई अटाउनु पर्ने अटाइसक्यौँ।
हजुर
अब ठाउँ पनि छैन, चौतारा पनि त्यस्तै छ, अब छैन ठाउँ। अब बनाउने कामहरू चाहिँ अब निरन्तर लगभग दसैँ तिहार बिचमा सकौँ भनेको नसकिने रहेछ यो हिसाबले।
है,
अनि अलिकति समय लाग्छ होला। अब राम्रै गर्ने, राम्रो होस्, पछिसम्म रहोस् न होइन।
हो
हतार गरेर त्यो ठेकदारी काम जस्तो टालटुल गरेर असार मसान्तमा सकिहाल्नुपर्छ भन्ने जस्तो गऱ्यो भने त काम हुँदैन नि, राम्रो हुँदैन।
हो हो,
काम देखिन्छ एकछिन, पछि दिगो हुँदैन।
फेरि त्यसलाई मर्मत गर्दै होइन समय जान्छ।
हो, अन्त त्यसले गर्दा पहिल्यै बनाउँदा राम्रो गरौँ, फिनिसिङ पनि राम्रो दिने, क्वालिटी क्वान्टिटी अनि कलात्मक होस्, त्यसले चाहिँ पर्यटकहरूलाई अझ ल्याउन सकोस्, जो कोही आउँदा पनि आनन्द फिल होस्, त्यो खालको काम गर्दाखेरि अलिकति समय लाग्दो रहेछ।
हो हो, समय पनि लाग्छ, मौसम पनि अब त्यही समय भयो है, झरीको समयमा अलिक गाह्रै
त्यस्तो छ। हो, अहिले झरीको समयमा काम गर्न पनि भने जस्तो दिँदैन कि, घरि पानी आइहाल्छ। अब त्यस टोटल्ली काम फुल्ली काम गर्न सकिँदैन कि, त्यस्तो भइरहेछ, डिस्टर्ब गरिरहेछ।
हो। र विशेष गरी दाताहरूलाई धैर्य गरिदिनु होला है।
अवश्य पनि सबैजनाको नामहरू पनि हामीले लगभग छापिसक्यौँ। बाँकी कसैको छुटेको छ भने तपाईँहरूले यसो खबर पनि गर्दै गर्नु होला, मेसेन्जर पनि इन्फर्मेसन आएको छैन भने हामीले लगभग सबैलाई इन्फर्मेसन गरेको छ, तपाईँको यो नाम करेक्ट भयो भएन, यो स्पेलिङहरू को को राख्नुपर्ने सबै कुराहरू हामीले सोधिरहेको छ कि।
हो,
त्यसले गर्दा कतिलाई अब कसैले छुटेको छ भने मेरो केही पनि खबर आएको छैन भनिदिनु भयो भने सहज हुन्छ हामीलाई।
अहिले बन्ने क्रममा छ है, अहिले सुधार्न पनि सकिन्छ।
हजुर, भन्ने क्रममा छ।
ओहो
त्यस्तो छ। चौताराको पनि त्यसै नै कामहरू गरिरहेछौँ। लगभग अब राम्रो हुन्छ, बिस्तारै गर्नुपर्छ है।
ल हस्, धन्यवाद है।
ल,
ल बेबीसँग हुनुहुन्छ, ल बाई बाई।
ए यहाँ र धरान राम्रो बनाउनु पर्ने छ, अझै बाँकी छ,
ओ यहाँ पनि होइन काम राेजन दाईलाई यहाँ पनि पर्खिरहेको छ।
पर्खिरहेको छ यहाँ, कहिले सकौँ भइरहेछ।
र है अब अहिले भन्दा पनि हिउँद लागेपछि चाहिँ अलिक जोसेर होइन दाइ, त्यो समयमा चाहिँ गर्न सक्यो भने अझ दह्रो पनि होइन।
अब यहाँ त्यो गर्ने, हजुर हजुर, त्यसै गर्ने। यहाँ त लगभग बिरुवाहरू रोपेको त्यो बढिसक्यो, यसलाई मिलाउनु कटिङ गर्नु मात्रै रहेछ।
हो हो,
यति ठुलो भइसक्यो यो सिरिज, कति अग्लो, मभन्दा अग्लो भइसक्यो फुल।
अहिले शिरीष फुल्न पनि थालेको छ मजाले।
यो कन्टिन्यू फुल्ने हो कि फेरि यो बाह्रै मास।
एहे बाह्रै मासे।
ठुलो बोट पनि हुँदैन अब यो यति हो, फुल फुलेको फुलेकै तलबाट अर्को आइसक्यो। अब लगभग अर्को वर्षमा चाहिँ यहाँ ग्रिनेरीभित्र हुन्छ हाम्रो पार्क।
ओहो है बसाइ।
एकदम ग्रिनेरीभित्र। लगभग यो पानीले पनि अब पहिला चाहिँ हुर्काउन गाह्रो थियो।
हो,
मैले यो भदौ अन्तिम असोजतिर रोपेको बिरुवाहरू प्रायः अब के होला भन्दै रोपेको बिरुवाहरू सबै, तर यो एक वर्षमा यत्रो रूप भयो, राम्रो भएको छ।
अहिले मजाले होइन फुल्न पनि थालेको छ। अब त बढ्दै पनि छ, अब त मर्छ भन्ने त चिन्ता भएन।
फुल्न थालेको छ, बढेको छ।
अब कसरी यसलाई रूप बदल्ने होइन, रूप दिने भन्ने चाहिँ चिन्ता छ दाइलाई।
हजुर, त्यस्तो छ अब चाहिँ।
ल ल बाई बाई, बाई बाई सानो।
नानी बाई गरौँ सबैजना।
ल दर्शक महानुभाव, अहिले म आरा धरानमा छु है। निकै साँझ पनि पर्यो र राेजन दाईसँगको जानकारी र थप जानकारी भोलि पनि दिने नै छु है। धेरै राम्रो बनेको छ र अब अहिले यस्तै छ, झरीको समय छ र चौतारा यहाँ आरा धरान आएर यहाँबारे जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।